श्रम संस्कृति पार्कमा हामी छौँ र आज उखु, ल ओहो यत्रो ठुलो छ, आँखा आँखामा काट्दै हुनुहुन्छ दाइ।
यो लगभग 6 महिना भयो यो रोप्नु भएको हजुर।
यो फागुन हजुर भुइँकटर इस्कुस होइन, यसको यो चाहिँ तरकारीहरूको बारेमा त थुप्रै फले।
अनि
यस्तो त्यो पुरानो जराहरू भएको ठाउँहरू थिए होइन, यसले गर्दाखेरि यो सबै केही छैन।
मैले जब सानो देखेँ एउटा बाटो
तर यो जुन यो बिपीको मूर्ति भएको बागहरू चाहिँ थियो होइन, त्यति चाहिँ थियो। अरू
ल दर्शक महानुभाव, अहिले चाहिँ हामी यहाँ रामदाई र विश्वजीको गार्डन नजिकै छौँ। यहाँ आज हामी श्रम संस्कृति पार्कको होइन दाइ, उखु खानको लागि जाँदैछौँ।
हजुर
यहाँ
होइन, यो चढाउनुको लागि, अनि चढाएपछि चाहिँ खानु।
ए हो, सुरुमा चढाउनु पर्छ होइन, जे कुरा पनि सुरुमा चढाएर मात्र खानुपर्छ।
हजुर
र अहिले यति राम्रो भएको छ है, यो उखु पनि यो ठाउँमा हुने रहेछ है दाइ,
यो सबै कुरो यस्तो उर्व।
दर्शकबिन्दु, र आज म तपाईँलाई यो उखु चाहिँ खाएर टेस्ट गरेर देखाउँदैछु।
सबै कुरा नै यो ठाउँमा चाहिँ। ल यो उखु
साह्रै राम्रो उखु छ। अरे वाह, अरे अरे अरे, नमस्कार हजुर।
नमस्कार हजुर।
यो उखु फल्नुको लागि कति समय लाग्यो?
यो अस्ति
फागुनदेखि।
फागुनदेखिको फागुनमा चाहिँ थियो होइन,
हजुर
ए फागुनमा रोप्नु भयो।
होइन भन्नाले यो पोहोर नै रोपेको हो होइन,
हजुर।
हजुर,
तर फागुनमा चाहिँ सानो थियो यिनीहरू चाहिँ, त ठुलो चाहिँ फुलेको थियो होइन, अनि फुलेको चाहिँ छिपेपछि चाहिँ त्यति राम्रो नहुँदो रहेछ, जस्तै खानु सकिँदैन।
ए हजुर, खान सकिँदैन अहिले चाहिँ, अलिकति खान सकिन्छ कि?
अहिले चाहिँ यो छ, तर अब खास यो रस चाहिँ छ, गुलियो चाहिँ अब टेस्टै गर्नुपर्छ।
हजुर, टेस्ट नै गर्नुपर्छ है।
हजुर गर्दा यो साउन महिनामा नयाँ बाली चढाउने हो, अब चाहिँ चढाउँदा हुन्छ क्या।
ए ए नयाँ भनेपछि पेटलाई चढाइदिउ अब।
हजुर होइन भन्नाले यो एउटा प्राकृतिकलाई चढाउनुपर्छ नयाँ बाली होइन।
हजुर
हाम्रो योमा गर्दाखेरि के तपाईँहरू टेस्ट गर्नु चाहनुहुन्छ?
हजुर, यो आज उखु चाहिँ टेस्ट गरेर हाम्रो दर्शकवृन्दहरूलाई पनि देखाउँ कि भन्ने दिमागमा आयो यो कुरा, त्यही भएर चाहिँ तपाईँलाई बोलाएको।
हजुर हजुर
यो काट्ने चाहिँ
सबैजनाले नै बाँडेर खाउँ न, हेरौँ पनि है, चढाउँ हो।
होइन चढाउँ, त्यहाँबाट सबैले खानुपर्छ।
ल आज यहाँ हजुर
ल हुन्छ, हामी एउटा टेस्ट गरौँ है त।
यो चाहिँ अलिकति काट्नु लागि।
आज अरू छिपेको छैन कि, यो चाहिँ मात्रै छिपेको छ।
हो, एउटा एउटा
हजुर एउटा यो अहिले खास खासमा खाने बेला नभए पनि यो किनभने पछि अलिक छिपेपछि चाहिँ यसको रस कम्ती हुँदो रहेछ।
हजुर
ए हजुर
त्यसले गर्दा अहिले यो कलिलो चाहिँ कस्तो हुँदो रहेछ टेस्ट गर्ने होइन।
हुन्छ
ल काटौँ है त,
हुन्छ, काटौँ।
काटौँ। ल आज यहाँ श्रम संस्कृति पार्कमा हामी छौँ र आज उखु, ल ओहो यत्रो ठुलो छ है यो।
यसमा त होइन रस छ, यसमा रस छ,
पक्कै छ रस।
अब अहिले पानीले गर्दा त्यति रसिलो छ छैन भन्ने थाहा भएन, तर चढाउनु पर्छ सुरुमा। ल यहाँ
रस छ।
होइन यहाँ म चढाउँ।
राजु भाइ ले चाखिहाल्नु भयो, यहाँ दाइले चाहिँ चढाउनुहुन्छ सुरुमा यो नयाँ बाली होइन दाइ, फेरि रोप्न पनि मिल्छ होला है दाइ यो।
ल
हजुर रोप्नु मिल्छ त यो।
हो यो टुप्पा,
अब यो चाहिँ रोप्नु होला।
अहिले यतिकै होस्।
हजुर यो टुप्पा चाहिँ फेरि रामदाईहरूले रोप्ने भन्दै हुनुहुन्छ।
हजुर भोलि ल हाम्रो चाहिँ नयाँ चाहिँ हाम्रो यो के भन्छ नयाँ भन्छौँ हामी होइन, प्राकृतिकलाई चढाउनु पर्छ नयाँ बाली के
ल यो चाहिँ अन्न हो
ल अब
कुरो पनि यो साउन महिनामा, साउने सङ्क्रान्तिमा के खासमा गर्दाखेरि आज चाहिँ अब कस्तो भयो ल
हजुर, हो साउने सङ्क्रान्ति।
ल यो उखुमा टेस्ट छ,
है मैले चढाएँ।
ल
हजुर ल यो उखुमा टेस्ट छ होला, अब खानुपर्छ।
यो उखुमा टेस्ट छ।
सबैजनाले अब यहाँ
यसलाई चाहिँ हजुरले अब टुक्रा टुक्रा बनाएर होइन हामी
लियो
ल अहिले चाहिँ यहाँ रामदैले
ट्राई गर्छौँ, टेस्ट गर्छौँ।
ट्राई गर्छौँ। ल यहाँबाट गरौँ है,
तपाईँहरूको यो मेहनत हो होइन, एकदमै आज मेहनतको फल हामी फल खाँदैछौँ।
यो मेहनत हो यो। हजुर
आँखा आँखामा काट्दै हुनुहुन्छ दाइ।
यो लगभग 6 महिना भयो यो रोप्नु भएको हजुर।
यो फागुन, हजुर फागुनदेखिको यो होइन, यो समाउनुहोस् ल
हजुर,
ल एउटा यहाँ
ल आउनु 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 आउनु।
उखु।
उखु यहाँ
यो आज हामीले यो उखु चाहिँ चढाएको हो क्या।
ए आजदेखि
हजुर
तपाईँहरूले रोप्नु भयो मामा?
यो हो, तर पहिले नै है, अहिलेको होइन यो। यो खासमा श्रमदाताहरूले बिउ ल्याएको रहेछ कि एउटा, अनि यहाँ आयो।
हजुर हो।
दर्शकबिन्दुहरू अहिले उहाँले यति गर्दै हुनुहुन्छ, मैले चाहिँ अब यहाँ साइडमा बसेर मैले अघि भने तपाईँको अगाडि खाएर देखाउँछु भनेर आज त्यही लगाएको।
कस्तो रहेछ, कुन चाहिँ खानुहुन्छ तपाईँ?
आम्बो, यो त लास्टै साह्रो रहेछ।
त्यही भएर हामीले उखु
के खानुभएको?
उखु यो श्रम संस्कृति पार्कमा
नानी
यो रस चाहिँ छ है, फेरि
मम्मीलाई टोक्दो रहेछ छैन नि,
हो, यहाँ कमिला पनि रहेछ।
रस चाहिँ छ,
उखु
रस छ।
ल
भएर गुलियो भएर उखु भएर
लु लिनुहोस्, लु सबैले कुन कुन, तर
ल एउटा एउटा सबैले।
उखुबारीमा
रोजेर है तपाईँहरूले, ल
तर यो
म त यो
लु रोजेर लिनुहोस्, लु तपाईँ लिनुहोस् न,
अर्को चेन्ज गर्नु पर्ला हौ। यो त नखाने।
ल यहाँ
यो
म यो सानो खाएँ होइन,
रामदाई मैले
हजुर।
अनि यहाँ उखु खानेवाला हम देखता है कौन है?
लिइसकेँ।
ओ my.
ल यहाँ रामदाई आउँदै हुनुहुन्छ। उखु पनि काटियो होइन, विशेष गरी श्रम संस्कृति पार्कमा। र अब यहाँ विशेष गरी धेरै फलफुल फल्यो, पाक्यो पनि, तर अहिलेसम्म के के खानुभयो रामदाई?
अहिलेसम्म हामीले आँप पहिलो नम्बर, त्यहाँबाट भुइँकटार, इस्कुस होइन, यसको यो चाहिँ तरकारीहरूको बारेमा त थुप्रै फले होइन, त्यहाँबाट अम्बक होइन, त्यहाँदेखि लास्टमा हामीले अस्ति गएको बेला चाहिँ फेरि आँप पनि खायौँ, अनि आँप पनि खायौँ।
हजुर हजुर
त्यस पछाडि अस्ति अम्बक ठुलो खाले अम्बक यसपालिको चाहिँ, यसपालिको कुरा, अनि साउनमा चढायौँ। र यस आज चाहिँ यो साउन जान लाग्यो, अनि यो उखु पनि अब हाम्रो नयाँ बाली चढाउनु पर्छ नि त, यो चढाइदिएको।
हो हो
अनि यो चाहिँ एउटा प्रसादको रूपमा सबैले खाउँ है भनेर यहाँ उहाँहरू सबैजना हुनुहुन्छ कि गर्दाखेरि नि, गर्दाखेरि यो चाहिँ आज हामीले नयाँ बाली खाँदैछौँ।
नयाँ बालीमा उखु होइन, यहाँ दाइसँग पनि छ।
हजुर हजुर हजुर
र श्रम संस्कृति पार्कमा फलेको फलफुल चाहिँ कसले खाने भनेर पनि भन्नुहुन्छ त, यो चाहिँ प्रश्न पारिदिनु न, को कसले खान मिल्ने, को कसले खान नमिल्ने?
हजुर। होइन, यो त अब मेयर सरले भन्नुभएको छ सबैले खाओस् भन्नुहुन्छ। अहिले चाहिँ अब सुरुवाती हो, यो फल्नुको लागि सुरुवात हो होइन।
हजुर
सुरु सुरुको अब कसले भेट्नुहुन्छ उहाँहरूले पाकेपछि खाने हो, काँचै चाहिँ नखाने।
हजुर
अनि ए भन्नाले केरा होइन, थुप्रो फलफुलहरू खाइयो नि त। अब यो बगैँचाको गर्दाखेरि केरा त अब कति हो कति हो झन् साह्रो, कति धेरै भयो केराहरू। अनि अझ पनि केराबारी कति ठुलो छ है, फलिरहेछ। अनि सबैले खाने भन्नुहुन्छ। अब खास खासमा चाहिँ केरा चाहिँ के बुझ्यो भने त्यो घरीमा पाक्छ नि, अनि माथिबाट पाक्छ, त्यो माथि पाकेको खाँदै खाँदै लाने क्या, सबै काटेर नलाने।
हजुर
तर कति चाहिँ अब त्यस्तो नमिलेर काटेर पनि लगे होइन, तर त्यो नलगेर सबैजनाले जसले पाकेको बेला भेट्छ उसले टिपेर चाहिँ खाने हो क्या, लाने होइन, लाने होइन,
ए लाने होइन, तर टिप्ने बाँडेर खाँदा भयो।
बाँडेर खाने। को को हुनुहुन्छ त्यहाँ खाने बाँडेर होइन, जसले अब उखु खाइ।
हो, आज उखु होइन धेरैजनाले बाँडेर खायौँ।
हजुर हजुर
र विशेष गरी केरा नै छ यो ठाउँमा धेरैभन्दा धेरै होइन।
हजुर।
र केरा चाहिँ तपाईँले भन्नुभएको जस्तै घरीमै पाकेर टिप्न चाहिँ पाइएको छैन,
टिपेर पाकेको खानु चाहिँ पाइएको छैन। अब कति घडीहरू अब बहिनीहरू लानुभयो होइन, हामीले पनि एउटा चाहिँ काटेर यहाँ केराकै फेदमा चाहिँ राखेको थियौँ कि, तर त्यो जानेनौँ होला, त्यो बिग्रियो, त्यति राम्रो भएन, अनि कालो कालो बस्यो कि, अलिक कलिलै भयो कि होइन।
जानेनौँ भन्नुभएको अलिक कलिलै
अनि कति चाहिँ अब यहाँ अरू अरूले पनि लग्यो होला होइन। अनि त्यो भएर चाहिँ अहिले अब तर पनि छ केरा अझै पनि, अझै पनि छ, यो पर नर्सरीको छेउतिर छ कि।
केराको बोट त हजुर टन्नै नै छ। अब हालसालले त केरा, उखु होइन, अम्बक, आँप भयो।
हजुर,
अब भोलिको दिनमा थप अझ के के यहाँ फल्छ, खान पाइन्छ,
यहाँ अब हेर्दै जानुपर्छ, यहाँ फडेरहरू छ के छैन सबै थुप्रै छन् के। अनि तपाईँ के त छैन भन्ने कुरो भयो, तर एउटै कुरो एप्पल चाहिँ छैन, हामीले रोपेको छौँ रोप्नु त होइन एप्पल पनि, तर अब त्यसलाई चाहिँ कस्तो हुन्छ हेर्नुपर्छ त्यसलाई होइन, कस्तो हुन्छ फल्छ।
यहाँ के चाहिँ छैन भन्ने बेला पो भएछ होइन दाइ? एप्पल हो, बोट त छ
अनि अब यो अवोकाडोहरू फल्नै लागिसक्यो, अब नेक्स्ट इयरमा फल्छ, अवोकाडोहरू प्रशस्त छ। अनि गर्दाखेरि अब यो त्यस्तै छ, फल्ने कुरो त के के फलेको, जे रोप्यो त्यही फल्ने रहेछ क्या। यो उखु हेर्नुहोस् न,
हो यो नजिकै। र यो दाईहरूको सानो गार्डन छ, यहाँ नै धेरै थोक छ होइन। अब यो श्रम संस्कृति पार्कमा त कति छ कति छ।
माथि माथि कति किम्बुहरू, अब यो के भन्छ यो कागतीहरू फलिरहेछ होइन, किम्बु छ। अब यो बकाइनो फल्ने बेला भयो, प्रशस्तै हुन्छ यहाँनिर। अब 3 वर्षतिर चाहिँ सबैले सुरुवात हुन्छ होला फल्नु जस्तो लागेको छ क्या सबै थोक।
अहिले अब हालसाल 2.5 वर्ष भयो होला होइन यहाँ सुरु गर्नुभयो?
चाँडै भएको छैन, 2.5 वर्ष अलि भएको छैन।
साढे भएको छैन। ए, 2 वर्षको अन्तरालमा यति धेरै बोट बिरुवा हुर्काउन सफल हुनुभयो र निरन्तर अझै पनि रोकिएको छैन बिरुवा रोप्ने काम होइन?
हजुर, 2 वर्ष प्लस भयो। हजुर, ए हजुर, गोड्ने रोप्ने होइन, त्यसलाई हेरचाह गर्ने हामी गरि नै राखेको छौँ।
हो
फेरि सबै श्रमदान हो नि हाम्रो त।
हो। र यहाँ दाई दिदी नै आउनुहुन्छ, दुवैजना नै श्रमदान हो र धेरैजनाले त जागिरी पनि भन्नुहुन्छ होला है दाई?
जागिरे भन्नुहुन्छ होला, तर हामीलाई जागिरे चाहिँ होइन, हामी श्रमदान नै हो।
अब किनभने तपाईँहरू कहिले बिहानदेखि साँझसम्मै बस्नुहुन्छ होइन, प्राय रेगुलरै जस्तो हुनुहुन्छ, त्यही भएर पनि तपाईँहरूलाई चाहिँ श्रमदाता भन्दा पनि धेर जागिर पो गर्नुहुन्छ कि के हो भन्ने पनि लाग्छ होला।
हजुर, हो, त्यसै लाग्छ नि, किन हामी है भइरहँदा त त्यस्तो लाग्छ, तर पनि हाम्रो सबै श्रमदाता नै हो।
हो। र निकै लामो समय भइसक्यो, अझै पनि श्रमदानमै निरन्तर हुनुहुन्छ।
हजुर, हामी निरन्तर गर्छौँ, निरन्तर गर्छौँ। हामीले राम्रो देखेको छौँ होइन, राम्रो राम्रो देखेको अब कुरालाई चाहिँ हामीले श्रमदान सहयोग दिइ नै बस्ने हो होइन, राम्रो देखेको कुरालाई।
र तपाईँहरू आउँदा यहाँ कस्तो थियो र अहिलेसम्म आइपुग्दा कस्तो भयो थोरै सम्झाउन।
पहिले सुरु सुरुमा त यहाँ अब यो पुरानो जराहरू छ क्या, यहाँ त्यो छुट्टाको जराहरू भर्खरै मात्रै मकिन थालेको छ क्या। भर्खर यहाँबाट हिजो अस्ति 2-3 वटा निकाल्यौँ। त्यस्तो त्यो पुरानो जराहरू भएको ठाउँहरू थिए होइन। गर्दाखेरि त यो सबै केही छैन, तर यो जुन यो बिपीको मूर्ति भएको बागहरू चाहिँ थियो होइन, त्यति चाहिँ थियो, अरू चाहिँ थिएन यताउति होइन।
र अहिले आइपुग्दा होइन यति
अहिले आइपुग्दाखेरि यति सुन्दर भइसकेको छ।
यति सुन्दर छ, अब त छोडेर जाने मनै छैन, निरन्तर लागिराख्नु भएको छ होला अहिले दाइसँग।
छैन। हजुर
फेरि अहिले हातमा हेर्दा पनि यो खुर्पी भन्छ कि के भन्छ दाइ?
हजुर, यो चाहिँ खुर्पेटो हो, हामी चाहिँ खुर्पा भन्छौँ के अरे, तर कसैले सिकल पनि भन्दो रहेछ।
खुर्पेटो भन्छ कि के भन्छ? खुर्पेटो।
त्यो अब त्यो सिकल भने चाहिँ के नाम हो, अङ्ग्रेजी नाम हो कि के हो थाहा छैन,
ए है, हामी चाहिँ खुर्पेटो।
खुर्पेटो भन्छ।
र दाइ यहाँ गार्डनमै हुनुहुन्छ। र निकै दिन भयो हामीले यो ग्लाडियस फुल पनि हेरौँ होइन दाइ, अब फुल्न त छोडेको छ होइन, र पनि अब यति धेरै माया गरेर दाताले पठाइदिनु भएको छ।
हजुर हजुर,
त्यहाँसम्म जाउँ न, दाइसँगै जाउँ। दाइहरू निरन्तर
यो उखु एउटा खानु हुन्छ होला,
हुन्छ। ऊ चन्द्र बहिनीहरूलाई पनि दिउँ। चन्द्र बहिनीहरू हुनुहुन्छ, धेरै धेरै धेरैजना हुनुहुन्छ। ल हो।
टाइम भयो भन्नुहुँदैछ, पर पुगिहाल्छ।
र दाइसँग दाइहरू पनि निकै दिन हराउनु भयो होइन दाइ?
हामी हरायौँ नि यहाँ, अलिकति काम त्यस्तै भइदियो होइन।
हजुर।
यो यहाँ
ओहो ल, यहाँ दाइहरूले त सानो कागतीको बोटमा हेर।
नि बढी भयो होइन, यो फुल्यो, मजाले फुल्यो।
हजुर। हो।
अनि अब यसको चाहिँ के छ भने यसको भित्रपट्टि के भित्र यसको उसको दाना बस्छ, यो चाहिँ प्याजको जस्तो बस्दो रहेछ होइन।
हजुर।
त्यो चाहिँ हाम्रो लोकल पनि छ माथि होइन, यो चाहिँ अब हाइब्रिड होला।
हो।
लोकल चाहिँ केही खप्यो होइन, यो चाहिँ अब अलिक छिट्टै मऱ्यो होइन।
हो।
तर यसको चाहिँ हामीले भित्र रोपिसकेको छौँ। अब यो रोपिसकेपछि त्यसको गानाभित्र बसिरहन्छ, मर्दैन होइन। यो माथि बोट मात्रै मर्छ। त्यो गाना चाहिँ उसको आफ्नो कुन टाइममा चाहिँ सिजनमा त्यो आफै बाहिर निस्किँदो रहेछ क्या। त्यस पछाडि त्यो सिजनमा ऊ आफै तयारी हुने। यो त हामीले त अब कुन टाइममा रोप्नु पर्थ्यो होइन, रोपिदिइहाल्यौँ होइन, क्विकली फुल्यो पनि।
हजुर। हो।
तर अब चाहिँ गानाभित्र छ, त्यो उसको आफ्नो टाइममा त्यो गाना आउँछ। यो हामीले यो बोट त मरेको यहाँ जस्तै यो छ नि, यहाँ छ नि,
हजुर।
यहाँ छ, जो यहाँ कहाँ छ त्यहाँ यो अब हामीले त्यसलाई चाहिँ चुडाइदिएको छौँ क्या, त्यो अब मरिसकेको।
हो, त्यसको अब सो त फेरि उसको टाइममा आउँछ।
यो यसले कुन टाइम हो उसले त्यो ठिक उसको अब सुहाउँदो समयमा चाहिँ त्यो उम्रिँदो रहेछ क्या। अब भित्रै राखिदिएको छौँ, त्यो आफै आउँछ। यो वर्षभन्दा अर्को वर्ष राम्रो हुन्छ,
यो वर्ष त होइन टाइम कुन हो भनेर पनि याद गरिएन, पाइयो बिउ होइन,
हामीले थाहा भएन होइन। पाइयो बिउ, बिउ पाएपछि रोपिदिएपछि आइ पनि हाल्यो, उम्रियो पनि, फुल्यो पनि हाल्यो।
आयो पनि फुल्यो पनि।
हजुर
हो। र विशेष गरी धेरै कलर हेर्न पाइयो होइन ग्लाडियसको।
हजुर, धेरै यहाँ मजाले फुल्यो नि त, राम्रो फुलेको थियो नि। अहिले चाहिँ लास्टमा चाहिँ यो अब मलाई के लाग्यो भने यो पानी धेरै हुँदा चाहिँ नहुने रहेछ क्या, कुरो चाहिँ त्यो रहेछ हो।
अहिले ए पानीको सिजनमा।
भनेपछि यो त हिउँदो टाइममा हुने हो कि के हो?
अलिकति चाहिँ हिउँदो जस्तो टाइममा नै होला यो, अलिक पानी कम हुने मौसममा चाहिँ होइन, त्यो सिजनमा चाहिँ हुने रहेछ।
र मजाले फुल्यो, धेरै टिकेन भन्ने मात्रै होइन, तर सबै नै फुल्यो र विभिन्न कलरमा फुल्यो, देख्न नपाइएको कलर पनि देख्न पाइयो है।
हजुर हो, फुल्यो फुल्यो। हो, हजुरले खिच्नुभयो नि त्यहाँ होइन, तपाईँकोमा छ।
हो, एकदमै खुसी लाग्यो। मैले चाहिँ यो विशेष गरी रातो पहेँलो पहेँलो कलर मात्र देखेको थिएँ, यहाँ चाहिँ पर्पल देखियो है, सेतो देखियो हो, र पहेँलो पहेँलो देखियो है।
हजुर हो हो, पर्पल पनि थियो। हजुर
र विशेष गरी युकेबाट त्यति टाढाबाट हामीलाई सम्झेर होइन दाइ, ग्लाडियस फुल पठाइदिनु भयो दातालाई।
हजुर हजुर
यहाँ आउँदाखेरि चाहिँ यो झाँक्री दह आइपुग्दा चाहिँ यहाँ नसम्झी चाहिँ जान सकिँदैन होइन दाइ?
हो हजुर, एकदम एकदम उहाँलाई धन्यवाद छ। अब लास्ट सिजनमा हेरौँ भन्न चाहन्छु उहाँलाई चाहिँ, लास्ट सिजनमा किन भित्र छ नि त अब यसको, अनि उसको आफ्नो टाइममा आउँछ।
हो हो,
अब लास्ट भन्नाले अब मैले लास्ट भनेको छैन, अब आउने सिजनमा होइन, आउँदो सिजनमा चाहिँ हेरौँला, त्यो भन्न चाहन्छु उहाँलाई।
आउँदो सिजन होइन। ल, दाइसँग कुराकानी गरेँ। बगैँचामा म अम्बक र कागती पनि देखाउने छु होइन। दाइहरूकोमा विशेष गरी अहिले चाहिँ कागती र अम्बक छ।
हो, यहाँ चाहिँ कागती र अम्बक छ होइन, अनि फलेकोमा अनि त्यो उखु थियो, उखु पनि आज हामीले यसो चढायौँ सुरुमा होइन।
हजुर, हो
अब छिप्छ, अब कस्तो हुन्छ त्यो होइन, त्यो पछि कस्तो हुन्छ पछि हो, खास पुसमा हो, मङ्सिर र पुसमा हो।
हो, खाने बेला हजुर। तर अहिले नै हामीले चाहिँ अब एकपल्ट ट्राई गरौँ न त भनेर ट्राई गऱ्यौँ होइन दाइ।
हजुर।
ल, दाइलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। अब म यहाँ थोरै अम्बक र कागती चाहिँ देखाउँछु, किनभने दाइहरूकोमा यस्तो छ, यति छ अम्बक यहाँ पाकेको छ। ल, यहाँको जानकारी दिँदै अब भने म रोज गार्डनतर्फ जाँदैछु है। बाटो नै यही पर्छ, त्यही भएर यस्तो छ। चन्द्र बहिनीको व्यस्तता, रोजमा औषधि लाउँदै हुनुहुन्छ। अहिले यहाँ रामदाई चाहिँ यो प्रवेशद्वार, यो पुल आउने बाटोमा चाहिँ बगमबेली फुल रोप्दै हुनुहुन्छ, औषधि लाउँदै हुनुहुँदो रहेछ है रोजमा। ल, यहाँ रामदाई चाहिँ अहिले बगमबेली रोप्दै हुनुहुन्छ। यहाँ विशेष गरी दाताहरूले ल्याउनु भयो जस्तो लाग्यो। यो पहिले रोप्नु भएको थियो, पहिले रोपेको चाहिँ पुरै मरेछ बगमबेली, अनि अहिले फेरि नयाँ ल्याएर रोप्दै हुनुहुन्छ। अहिले विशेष गरी झरीको टाइम भएर पनि यो फुलहरू त सहजै सर्छ सर्न त, र दाताले ल्याउनु भएको होला। यहाँ दाइले सहयोग गर्दै हुनुहुन्छ। र यहाँ यो माथि चाहिँ चढाउने भन्नुभएको छ। यस्तो छ। ल दर्शक महानुभाव, आजलाई मैले यति नै जानकारी दिएँ। रामदाई, ठुलो रामदाईसँगको छोटो कुराकानी। र अहिले मितेरी पुलको अवस्था यस्तो छ। पानी बाढी आएपछि धमिलो छ। र विशेष गरी श्रम संस्कृति पार्कमा फलेको फलफुल बारे जानकारी र दिएँ। र अहिले चाहिँ यति नै जानकारी दिँदै म बिदा हुन्छु। हस् त, नमस्ते।